नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। वन संरक्षणमा महिलाको सहभागिता अन्य क्षेत्रको तुलनामा उल्लेख्य रूपमा रहेको छ, तर महिलाहरू वन संरक्षण मात्र गर्छन् कि लाभको नेतृत्व लिने ठाउँमा पनि पुग्छन्। आजको कार्यक्रममा हामी वन संरक्षणमा महिला नेतृत्व र लाभको हिस्सेदार कहिले बन्ने यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद राजाराम स्याङतान, त्यसैगरी हामीसँग हुनुहुन्छ अधिकारकर्मी कञ्चन लामा र वन मन्त्रालयका उपसचिव मधु घिमिरे। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा वन संरक्षणमा लाग्नुभएका धेरै महिलाहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ धेरै वन संरक्षणमा लाग्नुभएका महिलाहरू हुनुहुन्छ। सबैभन्दा पहिला म यहाँहरूका कुरा सुन्न चाहन्छु।
म कमला गेवाली, मेरो घर बर्दिया, जनशक्ति करेलिया सामुदायिक वनको अहिले सल्लाहकार सदस्य। मेरो सानै उमेरमा मेरो बुवाले बिहा गरिदिनु भयो र म अर्घाखाँचीदेखि बर्दियामा गएर म 11 वर्षसम्म कुनै एउटा जिम्मेदारको घरमा काम गरेर बसेँ र यो बौद्ध लगाइसकेपछि म आफ्नो सानो झुपडी बनाएर बाहिर बस्न सफल भएँ र त्यहाँ त्यसपछि सामुदायिक वन संरक्षण नीति आयो र पुरुषहरूले एउटा समूह बनाउनु भयो। त्यहाँ चाहिँ महिलाहरूको सहभागिता गराइएन र म महिला दिदीबहिनीहरूलाई जुटाएर हामी पनि एउटा महिला समूह बनाऊँ भनेर वातावरण महिला सामुदायिक वन नामाकरण गरेर महिला समूह बनाएर त्यो संरक्षण गर्दै जाँदाखेरि हामी महिलाको समूहमा केही हामीले आँधी हुरी आएर काटेको काठ संरक्षण गरेका थियौँ। अनि त्यो काठ सङ्कलन गर्ने बेलामा हामी वनको प्राविधिकलाई नै सोधेर के गरौँ, हामी हाम्रो समूहमा आँधी हुरी आएको छ, काठ ढलेको छ भन्दाखेरि सङ्कलन गर्नुहोस् म्याडम, तपाईँहरू सदुपयोग गर्ने, विकास निर्माणको काममा लगाउने भनेर उहाँले भन्नुभयो। हामीले सङ्कलन गऱ्यौँ, धेरै देख्नुभयो। त्यसपछि उहाँहरूले त्यो काठलाई चाहिँ आफूहरू लाने कोसिस गर्दै गर्दाखेरि हामीले लान दिएनौँ। नदिँदाखेरि हामीलाई चाहिँ केही समय उहाँहरूले आफ्नो नियन्त्रणमा पनि लानुभयो। तर नियन्त्रणमा लैसकेपछि छुटाउनको लागि महिला दिदीबहिनीहरू पछि पछि जाँदाखेरि त्यहाँ कुरा सुनवाई भएन। पुरुषहरू गएपछि झ्याट्टै कुरा सुनेर चाहिँ हामीलाई छोडिदिनु भयो।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम सावित्री विक, घर चाहिँ स्याङ्जा जिल्ला आरुखर्का जौखेत गैराहरू सामुदायिक वन समितिको सदस्य हुँ। जस्तै अब हाम्रो महिलाहरूलाई होइन, उहाँहरूले पुरुषहरूले अगाडि लान चाहनुहुन्न थिएन। पहिला पहिला अब म समितिमा थिएँ, तर मलाई राख्नुभयो, पहिला भेलामा गएँ समितिमा राख्नुभयो, मलाई जानुपर्छ भन्ने थाहा थिएन र म आफू समितिमै गइनँ। उहाँहरूले आफूहरू सही गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यत्तिकै गर्नुहुन्थ्यो। पहिला पहिला त हामी सक्थेनौँ, अहिले चाहिँ हामीलाई मुख्य पद दिनुपर्छ भन्छौँ। पुरस्कार पनि पाएँ।
के पुरस्कार पाउनुभएको भन्नुहोस् त?
हाम्रो यो चेन एजेन्टमा हाम्रो हरिवन कार्यक्रमले मलाई चुन्नुभयो
कस्तो पुरस्कार हो, कति राशिको हो,
1 लाख। र नाइ पढेको छैन म, यत्तिकै थोरै यस्तरी नै सामाजिक काम गर्दा अनुभवले मात्रै।
तपाईँले पढ्नु भएको छ?
म अहिले पढ्दै पनि छु, म 8 क्लासमा भर्ना भएको छु, म सानो बाबुसँग पढ्दैछु।
हस्, धन्यवाद।
नमस्कार, म डोमा पौडेल। म चाहिँ वन्यजन्तु चोरी शिकार नियन्त्रण युवा जागरण अभियान, जसलाई चाहिँ कम्युनिटी बेस्ड एन्टी पोचिङ पनि भन्छ, त्यसको चाहिँ म अध्यक्ष छु। मेरो चाहिँ 2060 माघ 25 गते आमाको चाहिँ गैँडाको आक्रमणमा परेर देहान्त भएको थियो र तत्पश्चात यसको चाहिँ संरक्षणमा चाहिँ लागि पर्दै आएको छु र म चितवन राष्ट्रिय निकुञ्जमा 2007मा चाहिँ नेचर गाइडको लाइसेन्स लिएर अहिले नेपालकै पहिलो नेचर गाइडको सौभाग्यता हासिल पनि गरेको छु। कतिपय
यो नेचर गाइडले के के गर्नुपर्छ भनिदिनुहोस् न।
नेचर गाइड भनेको पर्यटकहरूलाई घुमाउने, जङ्गली जनावरको नजिक गएर अब उनीहरूलाई पनि जोगाउँदै आफू पनि जोगिँदै देखाउनु पर्ने एउटा पथ प्रदर्शकको दायित्व हुन्छ।
हजुर,
सुरुमा त मलाई पनि सङ्घर्ष भयो। दाईहरूले मलाई लानलाई चाहिँ नेचर गाइड, अब तपाईँको दुईजना गाइड जङ्गलमा जाने अनिवार्य नियम हुन्छ पैदल यात्राको लागि, त्यसमा चाहिँ मलाई लान तयारी हुनुहुन्थेन। एक किसिमले अफिसमा बसेर उहाँहरू चाहिँ मलाई स्यालेरी पे गर्न रेडी, तर मलाई चाहिँ जङ्गलमा चाहिँ योसँग गयो भने रिस्क हुन्छ कि अथवा बहिनीले जोखिम उठाउन सक्दैन कि भोलि गएर भवितव्य हुने हो कि भन्ने हिसाबले मलाई चाहिँ जान दिइन्थेन। र त्यसको लागि मैले चाहिँ एकदमै अनुरोध, एकदमै चाहिँ सङ्घर्ष गर्नु पर्यो, एकदमै दबाब गर्नु पर्यो, म सक्छु कि भनेर उहाँहरूलाई चाहिँ बेला बेलामा चाहिँ अलिकति बढी नै फोर्स गर्नु पर्यो।
जब चाहिँ वन्यजन्तुहरूको चाहिँ बिचमा आक्रमण भनौँ इन्काउन्टर भयो, इन्काउन्टर हुँदाखेरि दाई सरह नै मैले पनि फेस डिफेन्स गरेँ। त्यो पावर देखेर अनि त्यहाँबाट दाईले चाहिँ ओहो यो त एउटा चाहिँ यस्तो साहसी चाहिँ लेडिज रहेछ, यस्तो निडर रहेछ, यो त चाहिँ यो लेडिज नभएर यो त भाइ हो भन्ने किसिमको जुन उपनामहरू दिएर चाहिँ फैलाउन थाल्यो। त्यसपछि अरू गाइड
अब त बहिनी हो, बहिनीले गर्न सक्छन् भन्नु पर्यो नि होइन?
हजुर।
रमा रसाली मेरो नाम। मैले काम गर्न लागेको 43 सालदेखि हो। म वनमा वन हेरालु हो, वन हेर्न जान्छु।
हजुर,
अनि त्यो बिचमा घाँस दाउरा काठहरू काट्न दिँदैन, अनि वन्य जन्तुहरू मार्न दिँदैन, खोलाका ढुङ्गा बालुहरू उठाउन दिँदैन।
त्यो काम तपाईँहरूले गर्नुहुन्छ, संरक्षण गर्ने।
हजुर, हामीले भन्नु यसको समय हुँदैन।
कति समय दिनुपर्छ?
यो सरकारी नोकरी होइन कि 10 बजे गएर 4 बजे आउने, त्यति बेला पुग्नु पर्यो।
जति बेला पर्यो त्यति बेला जानु। अब राति पनि बिहान पर्यो, जति बेला पनि जानु पर्यो।
हजुर, जानु पर्यो। यसको असुरक्षा छैन।
असुरक्षा छैन? त्यस्तो डर होला नि।
न डर त अब डर छ। वनमा गएर भालुहरूले पनि चार्यो, बाघसित दगुर्दाखेरि यो हात भाँचियो, नेपालगञ्ज गएर अपरेसन गरेँ, अनि अझै रड छ यसमा।
कहिले भाँचिएको?
यो अहिले 20 वर्ष भयो हात अरू भाँच्यो।
अरू पनि त्यस्तो घटनाहरू भएका छन्?
वनमा राति गएर आरा पनि, आरा वन आरा लगाएर रुख काट्न लाथे, त्यतिखेर आरा पनि खोसेर ल्याएँ अनि समितिमा बुझाएँ।
एक्लै जानुपर्छ कि
म एक्लै नै हिँड्छु, बानी लाग्यो, डर चाहिँ लाग्दैन। एउटाले भन्यो तँलाई मारेर फाल्छु भनेर भने, मैले भने जिउँदो नराखेस् भाइ मलाई, तर अपाङ्ग पनि बनाएर नफालेस्, तर मलाई घुसरुकै मारिदेस्, किनभने मलाई जिउँदो राखिस् भने तँलाई पनि अप्ठ्यारो पर्ला।
अतिथिहरू पनि हुनुहुन्छ, तपाईँको केही प्रश्न छ परेको समस्याको समाधान गर्नका लागि?
यो हातमा रड छ, यो रड निकाल्न मलाई चाहिँ अलिकति आवश्यक चाहिएको छ।
हजुर, अहिले अब रड निकाल्नका लागि तपाईँलाई आर्थिक सहयोग अहिले केही दिने छैन सरकारबाट व्यवस्था, बिमा पनि छैन।
हजुर हजुर, छैन छैन।
कञ्चनजी, यो वन संरक्षणमा अन्य क्षेत्रमा भन्दा महिलाको सङ्ख्या बढी छ हो?
बढी देखिन्छ, कृषिमा पनि छ, तर चाहिँ रेकर्डेड अनुसार चाहिँ वनमै अलिकति बेसी देखिया छ।
हजुर, लाभ लिने ठाउँको नेतृत्व महिलाले गरेका छन् कि छैनन् त?
साँच्चीकै लाभान्वित भएको चाहिँ कुन स्तरमा छ, कुन तहमा पुगेको छ भन्ने कुरा हेऱ्यौँ भने महिला अध्यक्षै भइराखेको वन त्यहाँ छ होला। त्यहाँबाट जुन काठ बेच्ने समय आयो, फाइदा लिने आर्थिक लाभको कुरा आयो, त्यतिखेर चाहिँ कोही ठाउँ पुरुषले पनि महिलालाई होइन भाउजू अब त ठेकेदारसँग कुरा गर्ने दिन आयो, यो मोलमाल गर्ने त तपाईँहरूले अलिकता गाह्रो हुन्छ कि, अब चाहिँ यसै अध्यक्ष त पुरुषले लिएको पनि उदाहरण छ।
हजुर,
भनेपछि यसलाई चाहिँ हामी अलिकता लाभमा कतिसम्म गयौँ भन्ने साँच्चीकै त अध्ययनै राम्रोसँग गरेको चाहिँ हामी पाएको छैनौँ है।
उहाँहरूको जीवनस्तरमा केही परिवर्तन चाहिँ भएको छ, केही सकारात्मक कुरा पनि रहेछ।
हो हो
यहाँ चाहिँ यसैको अधिकारको क्षेत्रमा काम पनि गरिराख्नु भएको छ।
हो हो।
सकारात्मक पक्षहरू चाहिँ अरू के के छन् त?
वनको नीतिले नीतिगत रूपमै चाहिँ महिलाहरूको लागि केही विशेष चाहिँ व्यवस्थाहरू गरेको छ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको जुन एउटा कार्यनीति वनको छ, वन क्षेत्रको लाभद्वारा 35% त फाइदा महिलाले पाउनुपर्ने, अलि गरिब दुखीले दलितहरूले पाउनुपर्ने, साथसाथै हिंसा जुन छ नि महिला विरुद्ध हिंसा, महिला विरुद्ध हिंसा पनि घटिएको हुन्छ भनेर सूचक तोकिएको छ।
मधुजी, यो वन संरक्षणमा महिलाको सहभागिता कस्तो छ त? यहाँ चाहिँ वन मन्त्रालयमा हुनुहुन्छ, सहभागिता सन्तोषजनक हो?
जति पनि यो क्षमता विकास गर्नुभएको छ उहाँहरूले, यो वनले बनाइदिएका नीतिको एउटा सकारात्मक सन्देश हो, रिजल्ट हो। यसका अतिरिक्त हाम्रा जुन वन नीति छ, वन क्षेत्रको रणनीति छ, अनि त्यसपछि वन क्षेत्रको लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति छ, यो महिलाहरूको सशक्तिकरण गर्ने, क्षमता विकास गर्ने र आर्थिक रूपले सम्पन्न बनाउने तरिकाले उद्देश्य साथ ल्याइएको हो। यसको सँगसँगै म यहाँ जोड्न चाहेँ, सामुदायिक वन मार्गदर्शन भने 2058मा पहिलो आयो, त्यसपछि 65मा दोस्रो आयो र अहिले हामीले 71 भनेर त्यस अर्को संशोधन पनि गरिसकेका छौँ। 65 पछाडि हामीले के गर्यौँ भने सामुदायिक वन उपभोक्ता समूहमा महिला र पुरुष दुवै हुनुपर्ने घरधुरीमा, त्यसपछि 50% महिला हुनुपर्ने, त्यसपछि एक्जिक्युटिभ कमिटीमा 50% महिला हुनुपर्ने, त्यसमा पनि तपाईँको अध्यक्ष र सचिवमध्ये एकजना हुनुपर्ने, कोषाध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिलै हुनुपर्ने, त्यो चाहिँ त्यो नीतिमै आयो, मार्गदर्शनमै आयो। अनि लाभको कुरा गर्नु पर्दाखेरि सामुदायिक वन भनेको यस्तो कानुनले यति उत्तराधिकारवाला अधिकार दिएको छ कि स्वशासित होइन, कुनै पनि हस्तक्षेप छैन सरकारको। वास्तवमा भन्ने हो भने त्यो रिसोर्स म्यानेजमेन्ट गरेर त्योबाट जति फाइदा आउँछ नि त्यो चाहिँ पूर्ण रूपमा त्यही समुदायको हुन्छ पूर्ण रूपले। र त्यो मध्ये पनि फेरि स्पेसिफिक महिलाको लागि अथवा गरिबको लागि भन्नुपर्दाखेरि त्यो सामुदायिक वन व्यवस्थापनबाट आएको फाइदाको 35% महिला र विपन्न वर्गको उत्थानमा खर्च गर्ने भनेर त्यो मार्गदर्शनले नै भनेको छ। त्यसले गर्दा यो असाध्यै सकारात्मक छ भन्न चाहन्छु मैले।
हजुर, महिलालाई नि कस्तो खालको सकारात्मक परिवर्तन गर्यो त भनेर हामीले विश्लेषण गर्दाखेरि संरक्षणमा चाहिँ छन् महिलाहरू, तर हिस्सेदारीमा संलग्न छन् कि छैनन् भनेर भन्नुपर्दा तपाईँ के जवाब दिनुहुन्छ?
अब संरक्षणमा संलग्न नि हुनुहुन्छ, हिस्सेदारीमा पनि हुनुहुन्छ म भन्छु। जस्तो सामुदायिक वन अहिलेको 19,361वटा सामुदायिक वनहरू छन्, तिनीहरूमध्ये तपाईँको समुदायको जुन कम्युनिटी युजर कमिटी हुन्छ नि, उपभोक्ता समितिमा चाहिँ महिलाहरू जुन नेतृत्व तह हो त्यो भनेको चाहिँ अहिले 33.2% छ महिलाहरूको सहभागिता, त्यो बाहेकको पुरुषहरूको छ हैन।
हजुर, यहाँहरूले नि सामुदायिक वन उपभोक्ता समूहमा 50% महिला सहभागिता सुनिश्चित गर्नका लागि सामुदायिक विकास मार्गदर्शन 2071 चाहिँ बनाउनु भयो, तर अहिलेसम्म त कार्यान्वयन त भएर हिँड्छ।
तर त्योभन्दा हजुर हजुर
यहाँले भन्नुभयो अहिले 33% छ करिब करिब।
कार्यान्वयनको चरणमै छ। म तपाईँलाई यहाँ भन्छु, सामुदायिक वनको विधान बन्छ, त्यो विधानहरू संशोधन नभएको कारणले हो। नयाँ बन्नेमा त तपाईँको जति नयाँ कम्युनिटी फरेस्ट युजर कमिटीहरू बन्छ, युजर ग्रुपहरू बन्छ, त्यसमा त 50% नभइकन र अध्यक्ष र सचिवमध्ये एकजना नभइकन हाम्रो डिएफओ साहबले त्यो विधानै स्वीकृत गर्नुहुन्न।
राजारामजी, तपाईँ अहिले संसदको वातावरण संरक्षण समिति अन्तर्गत वन उपसमितिको संयोजक हुनुहुन्छ।
हजुर,
अनि यो वन संरक्षणमा यतिका धेरै महिलाहरूको एकदमै ठुलो उल्लेख्य सहभागिता छ, उहाँहरूको योगदान छ भन्ने कुरा यहाँलाई थाहा थियो कि थिएन?
थाहा थियो।
अनि उहाँहरूकै संरक्षणका लागि यहाँले के नीति बनाउनु भएको छ त?
एउटा नीति अस्ति भर्खर एउटा तपाईँको चाहिँ पास गरे वन ऐन। वन ऐन तपाईँको चाहिँ वन मन्त्रालय सरकारले चाहेमा संशोधन हुन्छ। सरकारले के संशोधन गर्छ भने उहाँहरूले खोजेको कुराहरू ल्याउँदैनन्। मधुजीले भन्नुभयो हामी सबै कुरामा राम्रो छ भनेर भन्छ। म नीति निर्माणको तहमा बस्ने, म व्यवस्थापक संसदको, म सांसद। जनताले खोजेको कुरा चाहिँ सरकारले ल्याउँदैनन्, किनभने सरकारलाई अप्ठ्यारो परेको कुरा मात्रै संशोधनमा लिएर आउँछ।
विधेयकलाई चाहिँ संशोधन गर्ने अधिकार त यहाँहरूलाई छ नि।
संशोधन गर्ने अधिकार चाहिँ हामीलाई छ, तर के रहेछ भने मैले पनि बुझेको थिएन, भर्खर बुझिएको कुरा।
हजुर
संशोधन गर्ने अधिकार चाहिँ संसदलाई रहन्छ, संशोधन गर्न लिएर आएको चाहिँलाई मात्रै पास गर्ने अधिकार रहेछ कि त्यहाँ। किन आफ्नो कुरो राखेर पास गर्न नपाइने रहेछ? किनभने यो पालि एउटा विधेयक 2071मा लिएर आएको विधेयकहरूको बिचमा वनको वन ऐन, निकुञ्ज ऐन, वनस्पति ऐन, त्यो ऐनहरूमा छलफल चलाउँदाखेरि चाहिँ थाहा भयो भनौँ न, होइन तल त समुदायले व्यवस्थापन यसरी गरिरहेछन्। अघि कुरा उठ्यो नि तपाईँको चाहिँ संरक्षणकर्ताको बिचमा अहिलेसम्म तपाईँको चाहिँ फलामको डढी निकाल्न सकिरहेको अवस्था छैन, बाघसँग जुधिया छन् होइन।
हजुर, तर यतिका धेरै महिलाहरू संलग्न हुनुहुन्छ, तर उहाँहरूको अहिले पनि बिमा गर्ने व्यवस्था पनि छैन सरकारी स्तरबाट।
अब यिनीहरूको होइन, त्यो बिमाको कुरा त परिरहोस् न, तर उनीहरूको कुरा यस्तो यस्तो छन्, त्यसकारण योसँग संलग्न भएको व्यक्तित्वहरूलाई यो ऐनले समेटेको छैन र कम्तीमा सामुदायिक वनले कमाएको पैसा अथवा सामुदायिक वनले चाहिँ व्यवस्थापन आफ्नो कोषमा रहेको बजेटहरू चाहिँ त्यो पैसाहरू चाहिँ समुदायिकै तहमा संरक्षण प्रेमीको खर्च गर्नुको लागि केही प्रतिशत समुदायको पैसा छुट्याउनुपर्छ र केही प्रतिशत चाहिँ राज्य कोषबाट दिनुपर्छ भनेर भन्दा चाहिँ अब यो अहिले वन्यजन्तुहरूको चाहिँ राहतको कोषको व्यवस्था गरेका छन्, तर अरू बाँकी काम हो जस्तो उहाँहरूको कुराहरूलाई सम्बोधन गर्न सकिरहेका छन्। त्यो सम्बोधन गर्नको लागि नै वन ऐनमा व्यवस्था नभइकन सम्बोधन त हुँदैन। उहाँहरूको विधान कार्ययोजनामा चाहिँ लेखेका हुन्छ। फेरि उहाँहरूको विधान कार्ययोजनामा चाहिँ तपाईँको सामुदायिक वनमा काम गर्न जाँदाखेरि कुनै लडेर चाहिँ यस्तो बिरामी भयो भने अथवा चाहिँ हात खुट्टा भाँच्यो भने अथवा चाहिँ आक्रामक भयो भने, रुखबाट लड्यो भनेदेखि, खोलाले बगायो भनेदेखि, अब यस्ता यस्ता चिजहरूमा राहत क्षतिपूर्ति चाहिँ सामुदायिक वनको कोषमा भयो भने संरक्षणमा लागेको व्यक्तिहरूलाई दिनुपर्छ भनेर समूहले निर्णय गरेर दिन्छ। समूहमा तपाईँ चाहिँ के हुन्छ त भन्दा समूहमा कोषमा पैसा नभएको ठाउँमा त राज्यले दिनु पऱ्यो नि त, तर राज्यको चाहिँ सम्पत्ति जोगाउनलाई खटेको ठाउँमा कतिपय ठाउँमा सबै ठाउँमा पैसा त छैन, तराईका भेगहरूमा होइन।
अनि यो ऐन संशोधन गर्नका लागि निर्देशन त यहाँले दिन सक्नुहुन्छ नि होइन सरकारलाई?
त निर्देशन संशोधन गर्न लिएर आउनुको लागि चाहिँ पटक पटक छलफल चलायो, तर यसबारे एकदम पोजिटिभ कुरा भन्नुपर्छ अहिलेको लागि चाहिँ। अब अहिलेको अवस्थामा केसम्म छलफल भएको छ भने केन्द्रीय तहबाट परिचालन गर्नुभन्दा तपाईँको चाहिँ प्रदेश तहमा र स्थानीय तहमा जानु पर्दाखेरि संरक्षणको ऐनहरूलाई चाहिँ अब समुदायमुखी बनाउनुपर्छ। जुन वन व्यवस्थापनमा लागेको मान्छेलाई आर्थिक निर्भरताको निम्ति अब त्यही वनबाट उत्पादन गरेर उनीहरूको आर्थिक वृद्धिदरको चाहिँ वृद्धिदर बढाउने उद्देश्य चाहना राखेर ऐनले परिमार्जन गरेर लिएर जानु पर्यो भन्ने हिसाबले यो ऐनको मापदण्ड चाहिँ त्यतातिर ध्यान जानुपर्छ र आरोपित कुराहरूमा लाउनुहुन्न भन्ने कुरा
अब यहाँले पनि जानुपर्छ भन्यो भने बनाउने कसले हो?
होइन। अब हामीले मन्त्रालयले त्यो ढङ्गले निर्देशन दिइरहेको छौँ भनौँ न अहिले, होइन।
हजुर, म यहाँहरूको केही प्रश्न छ भन्ने लिन चाहन्छु।
18 वर्षदेखिबाट मैले चोरी सिकारी नियन्त्रण काम गरेको होइन।
हजुर,
त्यसमा अब कहीँ घरहरू हाल्दाखेरि केही हाल्दाखेरि काठहरू उपलब्ध गर्दा गर्दाखेरि अगाडि उमा केही पाइन्न, अलि पछि 2 वर्ष पछाडि भनेर भन्नु।
के के काम गर्नुहुन्छ भन्नुहोस् त?
अब चोरी सिकारी नियन्त्रण गर्ने भनेर दिनमा पनि खट्ने रातमा पनि खट्ने होइन।
हजुर,
झारी फाँड्दा उ गर्दा पनि महिलाहरू जानुहुन्छ अगाडि, सब त्यहाँ हेर्दाखेरि महिलाहरू मात्रै हुनुहुन्छ अगाडि, पुरुषहरू हुन्न 2-4 जना अब त्यो काम गराउने मात्रै हुनुहुन्छ है।
तर त्यो काठ कसलाई दिने, कतिमा दिने भन्ने निर्णय गर्ने बेला पुरुष आइपुग्नुहुन्छ अनि महिलाले पाउँदैनन् के?
पुरुष आइपुग्नुहुन्छ, महिलाले पाउनुहुन्न। घर बनाउँदाखेरि काठ मार्दाखेरि पुरुषहरूले अब भनेको कुरामा पुरुषहरूले पाउनुहुन्छ, हामीले त त्यति पाउन्नौँ नि।
हजुर,
अब मैले त्यही
कसरी पाउँछु भन्ने तपाईँको प्रश्न हो?
कसरी पाउँछु भन्ने अहिलेसम्म पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन।
मेरो नाम चित्रकुमारी गुरुङ, म मकवानपुर जिल्ला हेटौँडा 8 मा बस्छु। मेरो सामुदायिक वनको चाहिँ महिला सिर्जना सामुदायिक वन हो। अहिले म जलाधार क्षेत्रमा नि काम गर्छु। यो मकवानपुर जिल्लामा चुरेले बढी दुःख दिएको छ।
अनि तपाईँकै जिल्लाको मान्यजीलाई केही प्रश्न छ?
अनि हाम्रो जिल्लाको सांसदज्यूलाई हामीलाई राजनीति माहौलमा सामुदायिक वनलाई पटक पटक चुनौती हुन्छ।
कस्तो चुनौती
5-5 वर्षको चाहिँ सेरोमा चाहिँ हाम्रो नवीकरण हुनुपर्ने, त्यहाँ चाहिँ अलिकति दायराभित्र अथवा दायाँ बायाँ भए पनि त्यहाँ तुरुन्तै फेरबदल हुन्छ। अनि सामुदायिक वन सामुदायिक कर्मी साथीहरूले चाहिँ योगदान दिएको चाहिँ फेल खान्छ क्या,
भनेको राजनीतिक हस्तक्षेप छ।
राजनीति हस्तक्षेप नै हुन्छ।
हस्,
मेरो नाम चाहिँ भुवन सिंह, घर चाहिँ बझाङ। सामुदायिक वनको मार्गदर्शनमा उल्लेख गरेको छ नि 35% चाहिँ लक्षित वर्गलाई चाहिँ छुट्याउनु पर्ने, 25% चाहिँ वन विकास र 40% चाहिँ समुदायको रोबरमा। त्यो चाहिँ बझाङमा चाहिँ लागै भएको छैन, म के हो थाहै छैन।
त्यसको लाभ चाहिँ कसले लिन्छन् त, कसरी चाहिँ निर्णय हुन्छ भनिदिनुहोस् न।
लाभ चाहिँ त्यहाँको लाभ चाहिँ त्यहाँको बिचको मान्छेले लिन्छन्, जुन कि बिचको मान्छे त्यहाँ समुदायमा अगुवाई गर्ने मान्छे हुन्छ नि, आफू चाहिँ समितिमा नबस्ने, आफ्नो मातहतमा रहने मान्छेलाई समितिमा बसाल्ने, अरूलाई युज गरेर पछाडिबाट चाहिँ आफूले मुनाफा खाने, त्यस्तो मान्छे चाहिँ लाभ लिएर हुन्छ।
को हो बिचको मान्छे भने? हजुर, हस्, धन्यवाद यहाँलाई।
मेरो नाम खुसबु पौडेल, घर चाहिँ मेरो विराटनगर। र यो सामुदायिक वनको कुरा गर्दाखेरि चाहिँ सुकुम्बासीहरू अरू ठाउँबाट पनि आएर बस्नुहुन्छ होइन। त्यो उहाँहरूलाई चाहिँ फेरि त्यो वनको चाहिँ समूहको चाहिँ सदस्य हुनलाई चाहिँ केही पनि नीति अथवा नियम छैन कि। जस्तो मधु म्यामले भन्नुभयो कि हामीले सामुदायिक वनलाई पुरै अधिकार दिनुभएको छ भन्नुभयो होइन। अनि त्यो जुन सुकुम्बासीले पनि त त्यो ठाउँमा बस्छ, उसले पनि त्यो ठाउँको संरक्षण गर्छ होइन। संरक्षण गर्ने कुरामा चाहिँ उसलाई अगाडि छ, तर पैदावार लिनलाई चाहिँ होइन उसले त्यो समूहमा चाहिँ के रकम तिरेर चाहिँ त्यो समूहको चाहिँ सदस्य हुनुपर्छ। जसले गर्दाखेरि चाहिँ अब सक्नेले त त्यो रकम तिर्छ पनि। एउटा स्याङ्जामा भर्खर अस्ति भर्खर पनि हामी फिल गर्थ्यौँ, उहाँले चाहिँ के भन्नु भन्दाखेरि 10,000 तिर्नुपर्छ भन्नुभयो कि। अब एउटा गरिब मान्छेले चाहिँ 10,000 तिरेर त्यो समूहको सदस्य त हुन पक्कै पनि सक्दैन होइन। त्यसको लागि चाहिँ अब हाम्रो यो मार्गनिर्देशनमा चाहिँ सुकुम्बासीको लागि चाहिँ कुनै नीति छैन होइन। त्यो चाहिँ सायद अब मन्त्रालयतर्फ अथवा सामुदायिक वनले नै त्यो के नीति बनाएर चाहिँ त्यसलाई अगाडि लानुपर्छ कि जस्तो मलाई लाग्दछ।
म उमाकान्त सुवेदी, स्याङ्जा हारुहर्क र कुचेक वन सामुदायिक वनको अध्यक्ष। यो सामुदायिक वन पहाडी भेगको हेर्ने हो भने त त्यो घाँस दाउरो त पाउँछन्, तर त्यसबाट महिलाको आय स्रोत त बढेको छैन, बेच्न पाउँदैन। तिनको आय स्रोत बढ्नलाई त तिनीहरूलाई केही जीविकोपार्जनको उपाय अथवा चाहिँ वनमा चाहिँ जडीबुटी अथवा त्यस्तो किसिमको आय हुने त्यस्तो लगाउनु पाए अथवा ती नेतृत्वमा जाने महिलालाई केही रोजगारको व्यवस्था चाहिँ नेपाल सरकारबाट हुन्छ कि हाम्रो उपसचिवज्यूलाई मैले प्रश्न राख्न चाहन्छु।
म कालिदास सुवेदी र म सामुदायिक वन उपभोक्ता महासङ्घ काशीको अध्यक्ष पनि हो। मान्य सांसदज्यू, त्यसपछि वन मन्त्रालयको उपसचिवज्यूलाई प्रश्न सोध्न गइरहेको छु। यो महिलाहरूको सहभागिता सङ्ख्यात्मक बढ्यो, तर नीति निर्माण बनाउने तहमा महिलाहरूको अर्थपूर्ण सहभागिता भएको छैन। योतर्फ हामीले यो पुरुषवादी चिन्तन पनि हटाउनु पर्ने आवश्यकता छ भने यसमा वन मन्त्रालयले, जिल्ला वन कार्यालयले अलि बढी फोकस गर्नुपर्ने आवश्यकता छ। त्यसपछि अर्को मैले केमा जोड दिन चाहेको छु भने भर्खरै मात्र संशोधित वन ऐनले वन पैदावार भनेर त्यहाँको ढुङ्गा, माटो, गिटी, बालुवा, पानी, त्यसपछि जलाशयहरू सबैलाई वन पैदावार भनेको छ। यो उपयोग गर्ने सन्दर्भमा ढुङ्गा, गिटी, बालुवा उपयोग गर्दा जिल्ला विकास समितिले, त्यहाँको पानीको मुहान, त्यहाँको जलस्रोतको उपयोग गर्ने बेलामा त्यो सम्बन्धित मन्त्रालयले सामुदायिक वनसँग त्यहाँको वन व्यवस्थापन समितिहरूसँग कुनै सरोकारै नराखिकन उपयोग गर्ने प्रचलन छ। यसले गर्दा के छ भने सामुदायिक वनको आम्दानीमा प्रतिबन्ध लागेको छ। यसमा एउटा उपभोक्ताले एक बारी दाउरा चोर्यो भने जिल्ला वन कार्यालय तछाड मछाड गरेर कारवाही गर्न जान्छ, तर ठेकदारसँग मिलेर यो ढुङ्गा गिटी बालुवा बेचबिखन गर्दा काना तेलाएर बस्ने परम्परा छ। यसलाई कडाइका साथ वन मन्त्रालयले लागू गर्नु पर्यो, म यो अनुरोध गर्न चाहन्छु।
हस् मधुजी,
बझाङबाट गर्नुभएको भाइले असाध्यै राम्रो कुरा उठाउनु भएको छ। त्यो सबै ठाउँमा सरकारले यसलाई संरक्षण गर्न सक्दैन, त्यसकारण चाहिँ स्थानीय जनतालाई अधिकार सम्पन्न गर्यो भने जनताले त्योबाट पाउने लाभ पनि लिन्छ र वन पनि संरक्षण हुन्छ भन्ने उद्देश्यले सामुदायिक वन घोषणा गरेर त्यसको व्यवस्थापनको जिम्मेवारी दिएको हो। अब यो यस्तो भएकोमा चाहिँ तपाईँहरूले चाहिँ लिखित रूपमै एउटा मन्त्रालय अथवा क्षेत्रीय हाम्रो वन निर्देशनालय छ, त्यस्तै गरेर जिल्ला वन कार्यालय बझाङ पनि छ र यसको लाभ चाहिँ हामी यहाँका स्थानीय जनता जो संरक्षणमा रात दिन खटिएका छौँ यसले लाभ पाइएन भन्ने किसिमको लिखित रूपमै
वन कार्यालय यो लाभ त कहाँ जान्छ भनेर थाहै पाउनुहुन्न अरे।
त्यही त त्यो कहाँ जान्छ त भन्ने कुरा त त्यहीँको जनताले सोध्नु पर्यो। त्यही नै कि हामी सबै ठाउँमा हामी यहाँबाट केन्द्रबाट अनुगमन गरे पनि हुँदैन, हाम्रो त जिल्लामा सेक्टर लेभलमा चाहिँ हाम्रो कार्यालयहरू छ, त्यहाँ हामीले जिम्मेवार कर्मचारीहरू पनि पठाएका छौँ।
अब के निर्देशन दिनुहुन्छ त भन्नुहोस् न। फेरि पनि त्यो त यस्तो कार्य त निरन्तर हुन्छ नि, यो हुन नदिनका लागि।
नदिनको लागि त्यहाँको उपभोक्ता समितिका सबैजनाले गएर जिल्ला वन अधिकृत जो त्यहाँको जिम्मेवार छ जिल्लाभरिको त्यो वन व्यवस्थापन गर्नलाई त्यहाँको सबै मोनिटरिङ गर्नको लागि पनि पहिलो दायित्व उहाँको हो। उहाँलाई गएर चाहिँ उहाँले ध्यानाकर्षण गराउनु पर्यो, तब मात्र त्यसपछि पनि उहाँले केही एक्सन लिनु भएन भने तपाईँले क्षेत्रीय वन निर्देशनालय छ त्यो बझाङको चाहिँ सुर्खेत जस्तो लाग्छ मलाई चाहिँ, यदि उहाँले पनि केही भएन भने तपाईँहरू मन्त्रालयमा आएर एउटा सचिवलाई निवेदन पनि दिनुहोस्, त्यसको लागि हामीले सर्कुलर गर्न हामी तयार छौँ।
अनि अर्को सुकुम्बासीहरूका लागि पनि सदस्य हुनका लागि जुन रकम शुल्क तिर्नुपर्छ नि।
हजुर, सुकुम्बासीलाई जुन समूहको सदस्य बनाइएन, बनाउने हो भने चाहिँ तपाईँको 10,000सम्म लिनुपर्ने भन्ने कुरा आयो। त्यो चाहिँ त्यो निर्णय गरेको नीतिले होइन, हेर्नुहोस् त्यो समूहले गरेको होइन। समूहले चाहिँ लिने कि नलिने भन्ने टोटल्ली उसको अधिकार छ समूहमा। अब तपाईँले चाहिँ त्यहाँबाट उपभोगै गर्न पाउनु भएन भने जिल्ला वन कार्यालय छ, उजुरी नै दिनु पर्यो। हामीले यहाँ संरक्षण गरिरहेछौँ, यो उपभोक्ता समितिमा हामीलाई समावेश गराइएन, यो कारणले गराइएन भनेर कारण खोलेरै दिनुभयो भने तपाईँले त्यसको चाहिँ उपचार पाउनुहुन्छ। म त्यो भन्न चाहेँ।
हजुर,
अर्को सुवेदी जुन स्याङ्जाबाट भनिरहनु भएको छ, उहाँले चाहिँ रोजगारी र जडीबुटी यो भए चाहिँ आय आर्जन पनि हुने थियो भन्ने कुरा गर्नुभयो, असाध्यै राम्रो कुरा गर्नुभयो। यो सामुदायिक हाम्रो चाहिँ वन व्यवस्थापन सामुदायिक वन पनि भयो, अर्को कबुलिती वन पनि छ। त्यो ठाउँमा चाहिँ अम्रिसोहरू रोप्ने, अलैँचीहरू रोप्ने के हुन्छ त्यहाँको लोकल हावापानीमा सुहाउँदो किसिमको चाहिँ रोपेर आय आर्जन गरेर आर्थिक लाभ चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ जिल्ला वन कार्यालयसँग समन्वय चाहिँ गर्नुपर्छ।
तर रोजगारीको, हजुर, रोजगारीको अवसर भयो भने जो महिलाहरू संरक्षणमा लाग्नु भएको छ उहाँहरूलाई पनि प्रोत्साहन हुन्थ्यो भनेर भन्नुभएको छ उहाँले।
म यहाँ भन्नु, कबुलिती वन जति कबुलिती वन छन् त्यसमा महिलाहरूले नै रोजगारी गइरहेछ।
हजुर हजुर
यसको उद्देश्य त्यो घाँस फोडर के घाँसहरू लगाएर, डाले घाँस लगाएर वस्तुपालन, विशेष गरी बाख्रा पालन गर्दा राम्रो कबुलिती वनको अध्ययनले कति देखाएको छ भने त्यो महिला नै धेरै लाभान्वित छन् अनि उनीहरू बजारसँग नजिकिया छ। ठट्ट तपाईँलाई उदाहरण दिन्छु, 2 दिन अगाडि सुन्तलीमाया चेपाङ मकवानपुरको कबुलती वनबाटै आज एउटा ठुलो व्यक्तित्वै बन्नु भएको छ। अहिले चाहिँ उहाँहरूले त्यसबाट उहाँको पहिला दिन चाहिँ एकचोटि जब इन्कम गर्यो, आज त म भुइँकथरबाट मेरो समूहले आज 28,000 कमायो भनेपछि त्यो कबुलिती वनबाट। अनि कबुलिती वनबाट शक्तिखोर चितवनको तपाईँहरूले बाख्राको उद्योग देख्नु भएको छ र त्यो आर्मीको ट्रकपछि ट्रक जान्छ बाख्रा ल्याउँछ, सबै कबुलिती वनको सदस्यहरू। भनेपछि यो कबुलिती वनलाई एउटा वनभित्र राम्रो रोजगारी व्यवस्थापन गर्ने यो कृषि वन जस्तो कि त कृषि त कृषि हो, अन्नबाली लाउँदैनन्।
हजुर राजारामजी, यो वन संरक्षणमा श्रमिकको रूपमा योगदान दिने महिला चाहिँ बढेका छन्, तर योगदान अनुसारको प्रतिफल महिलाले नपाउने कारण चाहिँ के हो? यसको अनुगमन गर्नुभएको छ यहाँहरूले?
अब यसलाई नजिकबाट नै हेरेका छौँ हामीले।
हजुर
श्रमको उचित मूल्य चाहिँ अहिलेसम्म पाएको छैन। संरक्षणमा खटेको श्रम त लाग्यो नि त्यहाँ, महिला या पुरुष जो भयो भने श्रम त गरेको थिएन उसले, खाइ नखाइ बिहानदेखि बेलुकासम्म त काम गरेको छ नि।
हजुर
कसको लागि गर्यो त भन्दाखेरि उसले पाउनु त केही पनि छैन नि। उसले पाउनु पर्ने भनेको तपाईँको चाहिँ भात पकाउने बेला दाउरा पाउला, यसबाट तपाईँको चाहिँ अब संरक्षण गरेपछि पानीको स्रोत बढ्ला, मर्ने बेलामा तपाईँको चाहिँ होइन होइन पुरुषले नै खान्छन्।
अनि त्यो खाना पानी सबै महिलाले मात्रै खान्छन्? अनि
त त्यसको उचित मूल्याङ्कन चाहिँ के हो त भन्दा गर्नुपर्छ। त उचित मूल्याङ्कन गर्ने कुनै तपाईँको चाहिँ त्यो विधि नै बनाएन क्या अहिलेसम्म, विधि नै बनाइदिएन।
विधि बनाउने ठाउँमा त यहाँहरू नि हुनुहुन्छ नि, कसले बनाइदिएन?
त विधि बनाउनुको लागि त अहिले तपाईँले भन्नुभयो देख्दा म यहाँ छु, त मेरो पनि जिम्मेवार हो। तर मैले अघि भने नि हामी जस्तो मान्छेहरू त्यहाँ चाहिँ यस्ताको प्रतिनिधित्व गरेको व्यक्तिहरूले त्यसका त्यहाँ चाहिँ कुरा गर्नुपर्छ। जसरी मैले अहिले विधि बनाउनको लागि चाहिँ संरक्षणमा खट्ने महिलाहरूको लागि सामुदायिक वनमा बहुत क्रियाशील छन्, नेतृत्वको विकास पनि भएको छ र उनीहरूले नेतृत्व लिन पनि तयार छन् र उनीहरूको सञ्जाल पनि बलियो छ, हरेक प्रकारले उनीहरू एकदम चाहिँ जोखिम मोल्न तयार छ भने उनीहरूले अधिकार किन नदिने त भन्ने विषयमा चाहिँ कुरा गर्न थाल्यो भने, यसरी अधिकार दिन थाल्यो भने त हामी त हात बाँधेर बसे भइगयो नि भनेर भनिदिन्छ कर्मचारीहरू, होइन? मन्त्रालयदेखि तलको मान्छे। सामुदायिक वनमा अथाह सम्पत्तिहरू छन् र त्यसका चाहिँ उद्यमशीलताको हिसाबले भनौँ, उहाँले अघि भने कबलियतीको हिसाबले भनौँ, काठ बिक्री व्यवसायको त ढलापडा बिक्री व्यवसायको कुरा भनौँ अथवा विभिन्न किसिमको त्यो भित्रको जडीबुटीको कुरा भनौँ, जे भनौँ, अब त्यो सबै कुराबाट उत्पादनमा भएको आर्थिक आयार्जन भइसकेपछि आर्थिक उन्नतिको निम्ति सामुदायिक वनले कम्तीमा दुःख गरेको मेहनत गरेको परिश्रमलाई उचित मूल्याङ्कनमा पहिलो नम्बरमा राख्नुपर्छ भनेर चाहिँ नीति बनाउनुपर्छ भन्ने पक्षको मान्छे म। त्यो ढङ्गले नीति नबनाइन्जेलसम्म चाहिँ किन तलको मान्छेको दुःख चाहिँ दुःख छ, तर बेच्दा सामुदायिक वनको नाम बेच्ने, तर लाभ पाउँदाखेरि चाहिँ त्यो सामुदायिक वनको संरक्षण गरेको मान्छेहरू अहिलेसम्म लाभ पाइरहेको अवस्था छैन, होइन?
अब उपभोक्ता समूहको आम्दानीको 35% महिला लगायतका विपन्न वर्गको हितमा खर्च गर्नुपर्ने व्यवस्था कार्यान्वयन त नभएको यहाँले पनि सुन्नुभयो नि त। अब यसलाई अनुगमन गरेर कार्यान्वयन गराउनलाई चाहिँ यहाँहरूले पनि त निर्देशन दिनु पर्यो नि। संसदको वन समितिले के गर्छ त? अनि
होइन, यो नीति निर्माणको तहमा नीति बनेको छ, तर नीति बनेको छ तर कार्यान्वयन गर्ने अधिकार सरकारको हो।
नीति मात्रै बन्यो, कार्यान्वयन भएन नि।
तर सरकारलाई यो कार्यान्वयन किन गरेन भनेर हामीले पटक पटक छलफल चलाइरहेछौँ, होइन?
हजुर, म यहाँहरूको केही प्रश्न छ भने लिन चाहन्छु।
नमस्कार, म दिलराज खनाल। म खास गरी प्राकृतिक स्रोत सम्बन्धी कानुनको क्षेत्रमा काम गर्छु। खास गरी यो अघि जुन दुईटा कुरामा हामी बारम्बार छलफल गऱ्यौँ, चाहे 35% विपन्नलाई खर्च गर्ने, महिलामा लगानी गर्ने पैसाको कुरा होस्, लाभको बाँडफाँडको कुरा होस्, चाहे 50% सामुदायिक वनमा महिलाको प्रतिनिधित्व गराउने कुरा होस्, यो सबै कुरा के छ भने एउटा सामान्य मार्ग निर्देशिका जुन चाहिँ कानुनी रूपमा लागू गर्न बाध्यात्मक छैन, त्यस्तो दस्तावेजमा लेख दिएर झारो टार्ने काम भएको छ। यो तपाईँ यही कुरा पार्लियामेन्टले पारित गरेको, संसदले पारित गरेको ऐनमा लेखिएको भए यो लागू नगरिकन बस्न पाइन्थ्यो? पाइँदैन थिएन। पार्लियामेन्टको सांसदजी हुनुहुन्छ, सरकारी अधिकारी हुनुहुन्छ, उहाँहरूले अधिकार लाभको बाँडफाँडको कुरा भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। यस्तो कुरा एउटा निर्देशिकामा फुत्त फालिदिएर झारो टारेर बसेर कार्यान्वयन भएको छैन भनेर उम्किने यो त कहीँ तरिका हो? प्रतिनिधित्वको कुरा पनि कहीँ मोनिटरिङ हुन्छ दुनियाँमा? लाभको बाँडफाँडको कुरा पनि कहीँ मोनिटरिङ हुन्छ? यो त लागू हुन्छ। लागू कति बेला हुन्छ भन्दा जति बेला पार्लियामेन्टले पारित गरेको ऐनमा हुन्छ या क्याबिनेटले पारित गरेको नियमावलीमा हुन्छ। यो दुईटा दस्तावेजमा तपाईँ केलाएर हेर्नुहोस्, महिला प्रतिनिधित्वको कुरा, लाभको बाँडफाँडको न्यायचित्तको कुरा त्यहाँ केही पनि छैन, जिरो छ। र नेपालको कुल भूमिको तपाईँको के भने 30% भन्दा बढी भूमि चाहिँ संरक्षित क्षेत्रभित्र परिसकेका छ। त्यहाँ भएका नेपालको राष्ट्रिय निकुञ्ज ऐन, त्यस अन्तर्गत बनेका 11वटा नियमावली, त्यसमा मध्यवर्तीको नियमावली पनि पर्छ, त्यसको कम्पाइलेसन गरेको एउटा कपी छ, त्यसमा 400 पेजभन्दा बढी होला। त्यहाँ तपाईँ मुस्किलले 3 ठाउँ पनि महिला भन्ने शब्द भेटाउनुहुन्न। भनेपछि कहाँबाट तपाईँ महिला प्रतिनिधित्वको कुरा इन्स्योर गर्न सक्नुहुन्छ? मध्यवर्तीमा कैयौँ समितिहरू बनेका छन्, त्यहाँ उपलब्ध भएमा 2 जना महिला राख्ने भनेर लेखेको छ, त्यस्तो पनि हुन्छ कहीँ? उपलब्ध भएमा अरे महिला उपलब्ध नहुने ठाउँ हुन्छ कहीँ? मेरो बुझाइ के हो भने खास गरी लाभको बाँडफाँडमा महिला र विपन्नमाथि ठुलो अन्याय भयो कानुनमा व्यवस्था नभएर।
हस्, धन्यवाद।
म भोला खतिवडा, घर दोलखा। ऐनमा अहिले त सबभन्दा गजब भयो। ऐनमा त अब सांसदज्यूको पीडा अघि सुनिहालियो, चाहेर पनि आउँदैन, ल्याएको कुरा पनि संशोधन गर्न सकिँदो रहेनछ भनेपछि ऐनमा आउने त कहिले हो, कहिले कति समय लाग्ला। ऐन नआए पनि अहिले हामीले सबैले सहकार्य गरेर बनाएको गाइडलाइन जुन सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शन 65 साल दोस्रो परिमार्जन 65, अहिले 51 71 पनि आइसकेको, त्यो कुरालाई पनि लागू गर्न सके भने धेरै उपलब्धि हासिल गर्न सकिन्थ्यो। त्यही पनि लागू गर्न सकेका छैनौँ। लागू गर्न नसक्नुको कुरामा चाहिँ इच्छा शक्तिको कुरा पनि छ। सानसभाले अध्यक्ष र सचिवमध्ये एकजना महिला ल्याउने व्यवस्था सानसभाबाट पारित गरेर लागू गर्न सकिन्छ। कम्तीमा आधा महिला समिति राख्ने कुरा पनि गर्न सकिन्छ भने त्यो खालको अवस्था गर्नलाई हामीले विधान परिमार्जनको सन्दर्भ कोट्याइरहनु आवश्यक छैन, त्यो गर्न सकिन्छ।
मार्गदर्शनमा जुन कुरा उल्लेख गरिएको छ त्यसमा पनि 50% सहभागिता यो त्यो पनि त कार्यान्वयन नभएको अवस्था देखियो।
समितिमा 50%
काहीँ चाहिँ कार्यान्वयन भएको छ, काहीँ चाहिँ भएको छैन। 33मा नै यहाँहरू किन सीमित हुनुभएको?
हो, एकदमै त्यो सीमित। म त्यो मार्गदर्शन बनाउने कार्यदलको एकजना सदस्य म पनि हुँ। चितवनको एउटा सामुदायिक वनले अध्यक्ष र सचिव मध्ये दुईटै पुरुष रहेछ, उनीहरूको विधानमा त्यही व्यवस्था रहेछ, दुईटै पुरुष कोषाध्यक्ष मात्रै महिला राख्नुपर्ने व्यवस्था रहेछ एउटा सामुदायिक वनको। तर उनीहरूले दुईटै पुरुष राखेको हुँदा अदालतमा गए। अदालतमा गइसकेपछि अदालतले त्यो साधारण सभालाई फेरि गरेर मार्गदर्शनमा जे व्यवस्था छ त्यो अनुसार गर भन्ने आदेश दिएर पछि परिमार्जन भएको सन्दर्भ पनि छ। हामीले एउटा ऐनमा ल्याउन खोज्ने पहल एउटा गर्न थालौँ र अर्को कुरो चाहिँ अहिले भएको मार्गदर्शन भएको व्यवस्थालाई पनि कार्यान्वयन गर्न सकियो भने केही कुरो रूपान्तर ल्याउन सम्भव छ।
हस्, धन्यवाद।
म नवराज नेउपाने, बर्दिया जिल्ला। हरेक संरक्षित क्षेत्रमा बफर जोन हुन्छ। बफर जोन व्यवस्थापन समिति, मध्यवर्ती व्यवस्थापन समितिमा महिला त छँदै छैन। किन भन्दाखेरि यो कानुनमा व्यवस्था नभएको कारणले हो। सामुदायिक वनमा 2052 सालमा 50% भनेर लेखिँदै गर्दा अहिले 33% त्यहाँ भएको छ। त्यो नलेखेकै कारणले गर्दाखेरि अहिले महिला अहिलेसम्म जान सक्नु भएको छैन। यसरी हेर्दा देशभरिको कुरा हेर्दाखेरि हाम्रो रेणु यादव कोशी टप्पुको महिला काउन्सिलको अध्यक्ष पनि हुन सक्नुभयो, त्यो फरक कुरा हो। तर महिलाको प्रवेश नै छैन, प्रवेश निषेध छ भनेर भन्छौँ हामी। त्यो किन भयो भन्दाखेरि नीतिगत रूपमा त्यो व्यवस्था नभएको कारणले भयो। त्यो नियमावली नै संशोधन गरेपछि मात्रै त्यहाँ व्यवस्था गर्न सकिन्छ। त्यसैले गर्दा यो राज्यको काम हो।
हस्, धन्यवाद।
मेरो नाम कमला आले, म नवलपरासीबाट, म अरुणखोला सामुदायिक वनको वन हेरालु।
कति भयो वन हेरालोको रूपमा काम गर्दै आउनुभएको?
म अब 68 भदौ 4 देखि गरेको छु।
कति बजेदेखि कति बजेसम्म?
हाम्रो टाइम हुँदैन, टाइम हुँदैन। खाना खाने बित्तिकै डढेलो लाग्यो भने पनि म भात खान्छु भन्न पाइएन, म सुतिरहेको छु भन्न पनि पाइएन, जानु पर्यो, गर्नै पर्छ। यो हाम्रो चैत वैशाख जेठ हाम्रो जोखिमपूर्ण अवस्था हो।
तपाईँको बिमा गर्नुभएको छ?
छैन, यो दुःख लाग्दो कुरा यही छ।
प्रोत्साहन केही पाउनु भएको छ सरकारको तर्फबाट?
छैन, छैन।
अहिले चाहिँ पाउनु भएको छैन।
बिमला सापकोटा, नवलपरासी जनजागरण वन उपभोक्ता समूहको अध्यक्ष छु। मेरो सामुदायिक वन 52 सालदेखि संरक्षण भए पनि तराईको चक्ला वन, हरियो सडकको दायाँ बायाँ ग्रिन बेल्ट विभिन्न बहानामा हस्तान्तरण गरेर नदिएको अवस्था थियो। धेरै वर्षपछि 67मा आएर हस्तान्तरण भयो। म आफू पनि त्यहाँ विभिन्न सङ्घ संस्थामा काम गरेको हिसाबले त्यति बेलादेखि नै मेरो आवाज चाहिँ एउटा पद चाहिँ महिलाको हुनुपर्छ भनेर त्यति बेलादेखि नै सचिवमा चाहिँ महिलालाई टेकाउँदै टेकाउँदै आएर आफू पनि सचिव गरेर अध्यक्षमा आएको। र अर्को सँगसँगै हाम्रो मधु म्याडम हुनुहुन्छ मन्त्रालयमा, वन मन्त्रालयमा, उहाँले मन्त्रालयबाट के निर्देशन पनि दिनु पर्यो भने एउटा डेफुले विधानलाई कार्ययोजनालाई चाहिँ स्वीकृत गर्ने बेलामा त्यहाँ कार्य समितिभित्र कुन कुन पोस्टमा महिला पुरुष कसरी राखिएको छ भनेर हेरेर मात्र स्वीकृति दियो भने पनि महिला नेतृत्व चाहिँ सहज रूपले आउँथ्यो।
मेरो नाम शङ्कर शर्मा, म दाङ। मैले सभासदलाई गरेँ। हजुरहरूले अहिलेसम्म पोलिटिकल फिल्डमा नियुक्ति गर्ने जो हुन्छ नि, नगर विकासहरू भयो, यताउता भयो, अनि तपाईँहरूको वनमा पनि राख्नु भएको छ के अरे आपूर्ति समिति, त्यहाँ पनि अब दुईजना चाहिँ पोलिटिकल नियुक्ति हुन्छ वनमा। त्यहाँ पनि तपाईँले कमसेकम एकजना महिलालाई अनिवार्य भन्ने किसिमले नियम बनाइदिएपछि त एउटा महिलाको प्रतिनिधित्व हुन्थ्यो नि। दुईजना मध्येमा एकजना अनिवार्य महिला भन्न त सकिन्छ नि चाह्यो भने।
हस्, धन्यवाद। मधुजी, तपाईँलाई प्रश्न गर्नुभएको छ, एउटा अहिलेसम्म पनि वन संरक्षणमा लाग्नुभएका महिलाको बिमा गर्नका लागि सरकारले पहल नगरेको देखियो, यो आवश्यक छैन?
कस्तो देख्छु भने मैले हजुर
तपाईँ त लैङ्गिक फोकल पर्सन, तपाईँ अझ बढी यी सवालहरूमा तपाईँ आफूले पनि एडभोकेसी गर्नुपर्ने, आफूले पनि नीति लैजानलाई पहल गर्नुपर्ने पदमा हुनुहुन्छ।
पहल गर्नुपर्ने पर्छ, एकदमै पर्छ। वन संरक्षणमा एकदमै वन्यजन्तुबाट अतिक्रमण के भन्छ आक्रमण भएका, वन संरक्षण गर्दाखेरि उहाँहरू घाइते भएका होइन, धेरै घटनाहरू छन्। अब यसको लागि एउटा राहत कोषको चाहिँ हामीले व्यवस्था चाहिँ गरेका छौँ होइन, राहत पनि उपलब्ध हुन्छ। तर यसलाई बिमा नै गर्ने भनेर मृत्यु भएमा चाहिँ त्यसलाई तत्काल सरकारले 5 लाख रुपियाँ दिन्छ, घाइते भएमा 1 लाख रुपियाँ दिन्छ।
कति हुन्छ राहतको लेखाजोखा कसरी हुन्छ नि?
र यो चाहिँ तुरुन्त जिल्ला वन कार्यालय अथवा निकुञ्ज आरक्षण कुन छेउमा भएको, कसको अधिकार क्षेत्रभित्र भएको, यसलाई चाहिँ त्यो मार्फत चाहिँ हामीले निकासा गर्ने व्यवस्था गरेका छौँ। र अहिले चाहिँ तपाईँको क्षेत्रीय वन निर्देशनालयमा एकमुष्ट पैसा हुन्छ, अनि त्यो क्षेत्रीय वन निर्देशनालय मार्फत चाहिँ त्यो घाइते अथवा पीडितलाई चाहिँ राहत उपलब्ध गराउने चाहिँ त्यस्तो व्यवस्था गरिएको छ। अर्को अलिकति मैले बिमा गर्नु आवश्यकता छ, बिमा सबैको गर्नु आवश्यक छ, हेल्थको बिमा गर्नु आवश्यकता छ होइन, काम गरेपछि त्योबाट हुने क्षतिको बिमा गर्नु आवश्यकता छ सबै सरकारले।
भनेपछि बिमा गर्नु आवश्यक छैन,
तर पहल नगर्यो भन्दा पनि म एउटा कुरा यहाँ जोड्न चाहन्छु कि सामुदायिक वनको आफ्नै आम्दानी हुन्छ, सामुदायिक वनको आम्दानी सरकारले लिएको छैन, मागेको पनि छैन।
किन पहल नगरेको त?
त्यो आम्दानीको कति प्रतिशत चाहिने हो त्यो समुदायले निर्धारण गरेर यति प्रतिशत हामीले बिमा भनेर राख्छौँ त्यो कोष खडा गरेर, र त्यही पैसालाई चाहिँ जसलाई पर्छ घटना पर्छ त्यसलाई परिचालन गर्नुपर्छ भन्ने त तपाईँहरू नै हो नि त, जनता नै हो नि त।
अनि नीति बनाउनका लागि त सरकारले सहयोग गर्नु पर्यो नि,
त्यो आउनु पर्यो उहाँबाट, हामीलाई यो आवश्यकता भयो भनेर नि आउनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ त्यसरी आएको पनि छैन एउटा कुरा।
अहिलेसम्म आएको छैन। 20 वर्षदेखि हात भाँचिएको एउटा रड निकाल्न नसकेर बस्नु भएको छ, उहाँहरू जस्तोले तपाईँलाई भन्नुभएको छैन?
अनि बिमला म कहाँ त्यो कुरा आएको छैन। अहिले सुन्दाखेरि म व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ भनौँ न भित्रैदेखि पीडा भएर आयो। वास्तवमा अनि संरक्षण गर्नेले चाहिँ त्यसको लागि चाहिँ राज्यले गरिदिनु पर्ने हो, उपभोक्ता समितिले गरिदिनु पर्यो, सामुदायिक वन महासङ्घ कहाँ गयो होइन, जिल्ला सामुदायिक वन महासङ्घ कहाँ गयो, उहाँहरूले पनि त गर्नु पर्यो नि त उहाँको अधिकारको लागि होइन। भनेपछि सबैले लाग्नु पऱ्यो कि सबै कुरा सरकारले गरिदिन्छ र खाउँला भनेर बस्न पनि भएन। वास्तवमा चाहिँ म त्यो पनि म्यासेज दिन चाहन्छु कि छैन नि त।
उहाँले प्रश्न गर्नुभएको छ मध्यवर्ती क्षेत्रको व्यवस्थापन समितिमा चाहिँ महिला ल्याउनका लागि नियमावली परिवर्तन गर्यो भने
भनेपछि चाहिँ हजुर एकदमै राम्रो कुरा उठाउनु भएको छ उहाँले। तपाईँको नि दायित्व हो नि होइन, आफ्नो दिदीबहिनीलाई शिक्षा दीक्षा दिने, पढाउने, आफ्नो छोराछोरीलाई
उहाँ एकजनाले गरेर नीति भयो भने त सबैले कार्यान्वयन गर्नुपर्छ नि होइन?
नगर्नु भनेको छ र त्यहाँ त त्यहाँका जनता उपभोक्ता समितिले चयन गर्ने भनेको छ नि त। उपभोक्ता समितिमा महिला पुरुष दुवै भएपछि त ल्याउनु परेन उहाँ जतिको सचेत नागरिकले त। सबै सरकारले गरिदिएर हुँदैन, नीति पनि चाहिन्छ त्यो ल्याउला, तर नीति छैन भन्दैमा महिलालाई ल्याउनुपर्छ भन्ने नीति छैन भन्दैमा समावेश नगराएर अधिकार नदिएर त भएन नि त।
हजुर कञ्चनजी, चोरी तस्करी विरुद्ध लाग्दा कैलालीकी नन्दादेवी कुँवरको तस्करहरूले हात समेत काटिदिए। त्यस्ता धेरै महिलाहरू हुनुहुन्छ होला, त्यसमा पुरुषहरू पनि हुनुहुन्छ होला, तर उहाँहरूकै संरक्षण, उहाँहरूकै सुरक्षा चाहिँ राज्यले गर्नु पर्दैन?
गर्नु चाहिँ पर्छ छोरी, किनभने एउटा स्थानीय तहको पनि सामुदायिक वन उपभोक्ता समूह अथवा वन अरू कुनै विधाको वन समूह सक्रिय हुनुपर्छ। तर एउटा राष्ट्रले एउटा संरक्षणात्मक दृष्टिकोण पनि पक्काइराख्नु, विशेष गरी महिलाहरू, किनभने महिलाहरू त धेरै कुराले असुरक्षित छ नि।
हजुर
हिंसा त अझ यो राष्ट्रिय निकुञ्जको सेरोफेरोमा बसेको महिलाहरूले कहिले कहिले त जान्छन् वनमा केही काम गर्ने, त्यतिखेर चाहिँ निकै चाहिँ एउटा यौन शोषण पनि हुँदो रहेछन्। मैले यो धेरै वर्ष अगाडि शिवपुरीमै त्यो देखाएको थिएँ, हामीले त्यो ग्रुपहरू पनि पाएको थियौँ। भने यो कुराहरूमा अलिक ध्यान त आकर्षण हुनै पर्यो र यसले गर्दा के हुनसक्छ, दीर्घकालीनमा महिलाहरूको सहभागिता पनि घट्न सक्छ।
हजुर,
महिलाको सहभागिता घटेपछि वनको अवस्था पनि बिग्रिन सक्छ।
वन ऐनले महिलाको सहभागिताका बारेमा केही बोलेको छैन। अब यो मार्ग निर्देशनले मात्रै बोलेर त्यो कार्यान्वयन नहुने अवस्था आइराखेको रहेछ। यहाँहरू जस्तो अधिकार कर्मीले ऐनमा नै यस्तो व्यवस्था हुनुपर्छ भनेर चाहिँ कहिले सुझाव दिनु भएन, कहिले आवाज उठाउनु भएन?
हामी त्यो अधिकार कर्मीहरू भन्दाखेरि हामीले आवाज उठाउँछौँ, किनभने एउटा लैङ्गिक दृष्टिकोणले त्यो ऐनलाई रिभ्यू गर्ने चाहिँ हामी चाहिँ राम्रोसँग मौका पनि पाउँदैन कि कहिले कहिले। त्यही कारणले हामी त्यसमा हामी पनि एउटा भिक्टिमै हुन्छौँ त्यस कारणले।
हजुर राजारामजी, 179वटा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिमध्ये जम्मा 2वटामा मात्रै महिला अध्यक्ष भएका र कतिपय व्यवस्थापन समितिभित्र त एकजना पनि महिला नभएको अवस्था चाहिँ यहाँले पनि सुन्नुभयो। ठुलो आर्थिक लाभ परिचालन गर्न पाउने क्षेत्रमा त महिला त सहभागिता नै छैन, नेतृत्व त जिरो नै रहेछ नि त।
एउटा यो समस्याको कुरा छ यो विषयमा,
अघि पनि यौन दुर्व्यवहार भएकोदेखि लिएर धेरै महिलाहरू
होइन, शोषणका हिसाबले अथवा चाहिँ तपाईँ भनौँ न एउटा किन आर्थिक शोषण अथवा चाहिँ श्रम शोषण अथवा चाहिँ मानवीय शोषणको दृष्टिकोणले संरक्षणमा लागेको महिलाहरू अथवा पुरुषहरू, जे होस् बढी महिलाहरूको त्यो मध्यवर्ती क्षेत्र अन्तर्गत बसेका महिलाहरूको बिचमा बढी शोषणहरू देखा पर्छन् होइन,
त्यहाँ बसोबास गर्ने महिलाहरूलाई पनि त शोषण भएको कुरा त हामीले पनि उठाएका छौँ।
त्यो देखा पर्छन्, त्यो उठिरहेको कुरा पनि हो।
हजुर
उठेको विषयवस्तुले धेरै कुरा सम्बोधन गरेको छु भनेर सरकारले जवाब पनि दिइरहेको अवस्था पनि छ। र प्रतिनिधित्वको सवाल जुन छ, यो प्रतिनिधित्वको सवाल चाहिँ अब इच्छा शक्ति पुरुषले छोडेदेखि महिला पाउने चाहिँ हो, तर इच्छा शक्ति गर्दैनन् महिला, के अरे पुरुषले। हेर्नुहोस्, बफर जोनको पनि विधान कार्यान्वयन बनाउँछ त्यो समितिले, उसको आफ्नो समितिको विधान कार्यान्वयन त हुँदैन, सामुदायिक वनको मात्रै हुन्छ।
त समितिको चाहिँ के हुन्छ त, बफर जोन समितिको चाहिँ भने नियमावली हुन्छ, निर्देशिका हुन्छ। अब त्यो नियमावली र निर्देशिकाले चाहिँ यति पर्सेन्ट चाहिँ महिलाहरूले चाहिँ अनिवार्य उपस्थिति गराउनुपर्छ र प्रतिनिधित्व गर्नुपर्छ भनेर लेख्यो भनेदेखि चाहिँ त्यो प्रतिनिधित्व भएर आउँछ। र तल चाहिँ घरधुरीमा चाहिँ 50% भनेका छन्, एक सदस्य पुरुष हुने, एक जस्तै यो प्रतिनिधित्वको सवालमा विभागले निर्देशिका बनाएर अबदेखि बफर जोनभित्रको अनिवार्य महिला 50% हुने, अनिवार्य ल्याउनु पर्ने, लक्षित महिलाको प्रतिनिधित्व हुनुपर्ने, लक्षित वर्गको प्रतिनिधित्व हुनुपर्ने भनेर निर्देशिकामै बनाएर दियो भने पनि तपाईँको त्यो हुन्छ।
निर्देशन कसले दिने हो?
जस्तो अब हामीले तलबाट जुन कुरा गरेका थियौँ त्यो नभएपछि मैले त अस्ति यो ऐनमा त प्रतिनिधित्व हुन सकेन, प्रतिनिधित्वको सवालको विषयमा ऐनमा संशोधन ल्याउन सकिएन, बरु नियमावलीमा र कहीँ न कहीँ तपाईँ निर्देशिकामा चाहिँ तपाईँहरू खोलेर पठाउनुहोस् त प्रतिनिधित्वको सवालमा तलबाट लक्षित वर्ग र महिलाको बिचमा चाहिँ प्रतिनिधित्व हुने खालको ढोका चाहिँ अथवा चाहिँ त्यो चाहिँ एउटा खालको बाटो चाहिँ बनाउनुहोस्। किन पुरुषले चाहिँ एउटा तपाईँ नछोडेको अवस्थामा पनि यो चाहिँ अनिवार्य हो भनेपछि महिलाहरूको बिचमा पनि त्यो प्रतिनिधित्व हुने खालको ढोका चाहिँ खोलिदिनुपर्छ भनेर चाहिँ अस्ति तपाईँ सचिव र डिजी साहबहरू महानिर्देशकलाई हामीले त्यो कुरा गऱ्यौँ। नीति बन्न आयो भने मेरो तर्फबाट चाहिँ अब यो महिलाहरूको सहभागिता कहाँनिर राख्ने हो, यहीँ ऐनमा व्यवस्था गरेर जाऊ, ल यो मन्त्रालयले ऐनमा व्यवस्था गरेर भन्ने पक्षमा चाहिँ मैले भनिरहेको नै हो। तर ल्याउनु पर्ने चाहिँ मन्त्रालय भए हुनाले लिएर आऊ भन्यो, ल्याउनु आउँदैन।
हजुर, अन्त्यमा म अब अतिथिहरूलाई यहाँहरूको केही प्रश्न छ?
मेरो घर नवलपरासी जिल्ला कावासोती नगरपालिका पर्छ।
तपाईँको नाम?
बिकन महतो।
हजुर,
मेरो प्रश्न चाहिँ राजाराम सर र म्याडमलाई।
मधुजीलाई हो?
हजुर, हाम्रो मध्यवर्ती क्षेत्रमा मेरो क्षेत्रमा चाहिँ 549 हेक्टर छ हाम्रो वनको एरिया र त्यसभित्र हाम्रो चाहिँ उपभोक्ताहरूले खेती उपभोग गरिराखेको चाहिँ 49 हेक्टर चाहिँ गरिएको छ।
हजुर,
त्यसमा हाम्रो 40 वर्ष जति भइसकेको छ त्यो उपभोग गरेको जमिन र त्यसमा अहिलेसम्म लाल पूर्जा छैन। यो हाम्रो समितिमै बस्ने क्रममा पनि जुन लाल पूर्जा नभएको कुनै महिला दिदीबहिनीहरू बस्न चाहँदा पनि उसको लाल पूर्जा छैन, मध्यवर्ती अर्थात् बफर जोनले विस्थापित गरे भने उसलाई किन राख्ने समितिमा भनेर पनि आवाज आउँछ। पटक पटक त्यो लाल पूर्जाको लागि प्रोसेस चाल्ने गर्छौँ र बफर जोनले रोका गरेको छ भनेर हाम्रो फारमहरू फर्केर आउँछ र यो वन किन यस्तो गरेको होला? त धन्यवाद।
धन्यवाद। हस्
मेरो नाम उज्जैर सिंह सुनार, घर चाहिँ कैलालीको लम्कीचुवा नगरपालिका। कैलाली जिल्लाका विभिन्न सामुदायिक वनहरूमा समावेशीकरण नै भएको छ। महिलाहरूलाई अगाडि ल्याउने प्रयासहरू हाम्रो क्षेत्रमा विशेष गरेर हामी अगाडि ल्याउने प्रयासहरू हाम्रो क्षेत्रमा भएको छ। धेरै सामुदायिक वनहरूमा महिला अध्यक्षहरू हुनुहुन्छ, भनौँ न उहाँलाई सहयोग गरिराखेका हुन्छौँ उहाँहरूलाई हरेक कार्यक्रममा। र हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र हो, कर्णाली कोरिडोर क्षेत्र हो हाम्रो काम गर्ने। चोरी शिकार नियन्त्रणको महिला संयोजक बनाएका थियौँ। ती महिला संयोजकले राति पुलिसको सहयोग लिएर डल्लफमा काठ पक्रिएर 50,000 रुपियाँ जरिमाना गराएर 25,000 रुपियाँ उहाँलाई दिन लगायौँ हामीले त्यो समूहबाट। त्यसरी महिलाहरूले चाहिँ साहसी कामहरू गरेका छन्। महिलाहरू असाध्यै साहसी हुन्छन्, अलिकति सहयोग पायो भने उहाँहरूले धेरै काम गर्नुहुन्छ।
हस्
म दिल्ली रावत, फेकोफन बाँकेको जिल्ला सदस्य हो। मेरो यो प्रश्न भन्दा पनि अलि सुझाव जस्तो हो म उपसचिवज्यूलाई। यो महिला नेतृत्वको कुरा गऱ्यौँ, सामुदायिक वनका अध्यक्षहरू, सामुदायिक वनका सचिवहरू जिल्ला वन कार्यालयमा गयो भने जिल्ला वन कार्यालयको कर्मचारीहरूको हेर्ने दृष्टिकोण राम्रो छैन। त्यहाँ जानुभयो भने सामुदायिक वनको अध्यक्ष भएको महिला या सामुदायिक वनको अध्यक्ष पुरुष हुन अब झोला बोकेर उभिराख्नु भए देख्न सकिन्छ प्रश्न भने ठेकेदार साहबहरू का के अरे कर्मचारीको अधिकृतज्यूको छेउमा बसेर कुर्सीमा बसेर चिया खाइरहेको अवस्था त्यो प्रत्यक्ष देख्न सकिन्छ। अब यो उपसचिवज्यूले अथवा वन मन्त्रालयले त्यो जिल्ला वन कार्यालयलाई महिला मैत्री बनाउन के गर्न सक्ला? मेरो प्रश्न यति हो।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम विष्णु नेपाली, म तनहुँ भानु गाविसबाट। हामीले अहिले महिलाको मात्रै प्रतिनिधित्व भनेर हुँदैन, त्यहाँभित्रको दलित महिलाको कुरा गरौँ, मुसहर महिलाको कुरा गरौँ, यस्तो हिसाबले हेर्दाखेरि चाहिँ प्रतिनिधित्वकै सवालमा पनि उहाँहरूको चाहिँ अत्यन्त न्यून, एकदम चाहिँ छँदै छैन, एकदम नोमिनल भन्दा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो सुझाव चाहिँ के छ भने अहिलेको नयाँ संविधानले पनि होइन समानुपातिक चाहिँ समावेशीकरणको अवधारणा लागू गरेको छ। हाम्रो वन ऐनमा पनि सामुदायिक वनको मार्गदर्शनमा पनि यो कुरा चाहिँ महिलाको प्रतिनिधित्वको कुरा चाहिँ सुनिश्चित गरेको छ। तर चाहिँ त्यहाँभित्रको चाहिँ विभिन्न मैले भने नि विविधताको कुरालाई चाहिँ सम्मान गरेको छैन।
हस्
यसको अवसरमा चाहिँ उहाँले चाहिँ मन्त्रालय मार्फत चाहिँ कस्तो तरिकाबाट चाहिँ नीति नियम चाहिँ यसलाई चाहिँ समावेशीकरणमा लाने चाहिँ प्रयास गरिरहनु भएको।
हस्, धन्यवाद। हस्
म बिना श्रेष्ठ, घर भोजपुर। जस्तै कबुलियती वनमा चाहिँ हैसियत बिग्रिएको वन चाहिँ हैसियत बिग्रिएकै मान्छेलाई चाहिँ त्यसको संरक्षण, व्यवस्थापन र उपयोग गर्नको लागि चाहिँ जिम्मा दिएको हुन्छ। त्यसैबाट उसको जीविकोपार्जन गर्ने भनेर चाहिँ केही समयको लागि कबुलियती नामा गरेर दिएको हुन्छ। के त्यो हैसियत बिग्रेको उपभोक्तालाई राम्रो वन चाहिँ दिन मिल्दैन र?
मेरो नाम भवानी बोहरा, बाँके जिल्ला। जस्तो महिलाहरू नेतृत्वमा त आउनुभयो है यो जुन सिकाइ केन्द्र मार्फत, तर महिलाहरू हामीहरू अब जस्तो साबौसम्म अध्यक्ष मेजर पोस्टमा बस्यौँ, तर त्यहाँको वनका कर्मचारी सहायकहरूले के भन्नुभयो, हाम्रो अध्यक्षलाई तपाईँ यो पद छोड्नुहोस् भनेर त्यस्तो जवाब दिनुभयो। त्यसपछि फेरि उहाँले के त्रास दिनुभयो, नवीकरणको प्रोसेस थियो हाम्रो होइन, यति हजार पैसा दिनुहोस् होइन भने तपाईँको नवीकरण गरिन्न भन्ने जस्ता कुरा आयो कि त्यसमा। अनि त्यो क्रममा फेरि उहाँहरूले हामीहरूले दिन्नौँ भनेर भन्दाखेरि तिमी महिलाहरू बढी कुरा गर्छौ अनि तिम्रो विधान कार्ययोजना लैजाऊ भने महिला नेतृत्वमा आउँदाखेरि यस्ता बाधाहरू आए। वनका कर्मचारीले नै ह्याप्पिने के।
म कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वार्ड नम्बर 2। म जयलक्ष्मी महिला समुदाय वनको अध्यक्ष। मेरो नाम चाहिँ बसन्ती देवी राणा। पोहोर सालको काठ बेच्दाखेरि 93,566 रुपियाँ भएको थियो, तर चौकीदारलाई तलब दिन त्यहाँ 85,000 भएको छ। अनि त्यहाँ कहाँ बाँडफाँड गर्ने, कसरी गर्ने?
हस्, धन्यवाद यहाँलाई।
म सावित्रा ढकाल। नेपाल सरकारले पनि र सबै मन्त्रालयहरू मार्फत र सबै निकायहरू मार्फत असाध्यै महत्त्व दिएको अहिलेको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो लैङ्गिक उत्तरदायी बजेट पनि हो, हैन। यो लैङ्गिक उत्तरदायी बजेटले चाहिँ महिलाहरूकै क्षमता अभिवृद्धि गर्ने र महिलाहरूलाई नै माथि उठाउनको लागि र यो जुन लैङ्गिक असमानताको खाडल छ त्यो असमानताको खाडललाई चाहिँ न्यूनीकरण गर्नको लागि कति काम गर्नको बजेट खर्च गरिन्छ त्यो बजेटलाई चाहिँ ट्र्याकिङ गर्ने र त्यो बजेट एलोकेट गर्नलाई चाहिँ यसले सहयोग गर्ने एउटा टुल अर्थात् एउटा अप्रोच पनि हो। जस्तै अहिले कानुनले नीतिले त के भन्यो भने महिलाहरूलाई नेतृत्वमा ल्याउनको लागि जुन मार्गदर्शनै मार्फत भए पनि महिलाहरूलाई नेतृत्वमा ल्याउनको लागि केही सहयोग गर्यो, तर साँच्चै उहाँहरूलाई क्षमतावान बनाएर त्यो नेतृत्वमा लगेको छ कि छैन त? उहाँहरूको क्षमता अभिवृद्धिमा कति लगानी गरेको छ? 35% चाहिँ एउटा जीविकोपार्जन भनेर छुट्याइदिएको छ, त्यसलाई लैङ्गिक क्षमता विकास भनेर पनि भनेको छैन। जीविकोपार्जन भनेर त्यसका खर्चहरू चाहिँ धेरैजसो स्कुल बनाउन, बाटो बनाउनको लागि बढी खर्च हुन्छ र यसमा महिला पनि हिँडिन्छ भनेर त्यसलाई प्रमाणित गरिन्छ भने उहाँहरूको साँच्चै क्षमता अभिवृद्धि गरेर नेतृत्वमा लगेर क्षमतावान नेता बनाउनको लागि चाहिँ हामीले साँच्चै काम गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि यो सेक्टरमा चाहिँ महत्त्वपूर्ण रूपमा हेरिनुपर्छ र उठाइनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
म योगेन्द्र विजय दाहाल, वन वातावरण श्रमिक सङ्घको सल्लाहकार। मलाई यहाँहरूलाई मेरो चाहिँ अनुरोध के भने खास गरी वन क्षेत्रमा काम गर्ने एउटा उपभोक्ताहरू हुनुहुन्छ, अर्को भनेको चाहिँ त्यहाँ श्रम गर्ने, यहाँ देखियो नि श्रम गर्ने महिला दिदीबहिनीहरूको स्थिति, तपाईँले त्यस्ता कुराहरूमा उहाँहरूलाई फोकस गर्ने कार्यक्रम कस्ताहरू राखिदिनु भएको छ, ती कुराहरूलाई अलिक फोकस गरिदिनुपर्छ भन्ने हो। र अर्को कुरो नियमावलीमा अलिकति केही हालेको छ, वन नियमावलीमा, ती कुराहरूलाई तपाईँले कार्यान्वयन गर्ने पाटोमा गइदिनु भयो भने या धेरै उठाएका विषयवस्तुहरूलाई समाधान हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
म टङ्क विश्वकर्मा, म सल्यानबाट। के अरे दलितहरूका लागि जुन शुल्कको कुराहरू छ त्यो शुल्क तिर्न नसकेर पनि सदस्यता पाइरहेको अवस्था छैन। त्यसकारण चाहिँ उनीहरूलाई निःशुल्क अथवा सहुलियत शुल्कमा चाहिँ प्रवेश गर्ने खालको कुराहरूलाई पनि सम्बोधन गर्न सकियो भने त्यो पनि दलित महिला अथवा पछाडि पारिएका वर्गका महिलाहरूलाई त्यो स्थान दिन सक्यो भने राम्रो हुन्छ भन्ने नै होस्। धन्यवाद।
हस्, धन्यवाद। हजुर कञ्चनजी, एउटा मात्रै हामीले डाटा हेऱ्यौँ भने देशभर 19,361 सामुदायिक वन उपभोक्ता समूह गठन भएका छन्। नेतृत्वमा रहेर महिलाले निर्णय गर्न नपाउँदा 18 लाखभन्दा बढी घरधुरीसँग जोडिएका यी उपभोक्ता समूहमा भइरहेको लैङ्गिक विभेदको त अन्त्य गर्नै पर्छ नीतिले। अब यो लैङ्गिक विभेदको अन्त्य गर्नलाई के गर्नुपर्छ? राज्यले के गर्नुपर्छ? यो वन संरक्षणमा लागेका व्यक्तिले के गर्नुपर्छ?
र त्यसको लागि एकदमै डाइरेक्टली चाहिँ भन्नुपर्दाखेरि यसको लागि विशेष प्रोग्राम चाहियो, विशेष कार्यक्रम चाहियो। जस्तै राष्ट्रपति उत्थान कार्यक्रम भन्यो भने त्यस किसिमले यसको लागि एउटा नेतृत्व विकास सम्पूर्ण प्याकेज चाहियो। अनि प्याकेजमा चाहिँ यो समावेशी, लैङ्गिक समानता दुवै कुरा हुनु पर्यो। कानुन त चाहिन्छ, तर एउटा विशेष कार्यक्रम, एउटा प्याकेज जहाँ कि साँच्चीकै यो जुन एटलिस्ट जुन नीतिहरू छन्, जुन एउटा मार्गदर्शन नीति छ, त्यसलाई नै इम्प्लिमेन्टेसन गराउनेलाई, त्यसलाई जानकारी गराउने सबैलाई जानकारी त छैन।
छोटोमा हजुर।
त्यस कारण त्यसकै लागि प्याकेज एउटा आउनुपर्छ, विशेष प्याकेज।
हजुर हस्, हजुर हजुर हस्।
मलाई चाहिँ त्यसो लाग्छ है।
मधुजी, तपाईँलाई धेरै प्रश्न गर्नुभएको छ उहाँहरूले, एकदम छोटोमा ती प्रश्नको जवाफ राखिदिनुहोस् न।
जाँचमा वन कर्मचारीहरूले आर्थिक होइन लाभको कुरा गरेको त्यो चाहिँ कानुनले घुस दिने पनि घुस लिनेलाई पनि होइन दण्ड गर्ने भन्ने कानुनले नै भनेको हुनाले त्यो दुइटै कुरा गलत हो। जहाँ गर्नुभयो त्यो गलत गर्नुभयो, तपाईँले त्यसको चाहिँ प्रतिपाद गर्नुपर्छ, उजुरी गर्नु हाल्नुपर्छ, यसरी मागेर यो काम गरिदिएन भनेर।
हजुर, यो लैङ्गिक उत्तरदायी बजेट भनेर चाहिँ,
लैङ्गिक उत्तरदायी बजेट भनेर ल्याएको
तर त्यसको लाभ चाहिँ महिलाहरूले पाउनु भएको रहेनछ,
लैङ्गिक उत्तरदायी बजेट अथवा लैङ्गिक उत्तरदायी कार्यक्रम बनाउने भनेको चाहिँ हरेक कार्यक्रमहरू निर्माण गर्दा महिलाहरूको सहभागिता गर्ने, त्यसको कार्यान्वयनको चरणमा पनि महिलाहरूको सहभागिता गराउने र मोनिटरिङ गर्दा नि महिला सहभागिता र त्यसको चाहिँ त्योबाट पाउने फाइदामा पनि महिलालाई चाहिँ सहभागिता गराउने, हिस्सेदार बनाउने भन्ने नै हो त्यसको उत्तरदायी बजेट।
तर लैङ्गिक पक्षबाट चाहिँ अडिट भएको छैन।
लैङ्गिक उत्तरदायी बजेट पक्षबाट चाहिँ हाम्रो केही वर्ष पहिला चाहिँ मलाई लाग्छ 5 वर्ष पहिला चाहिँ एकचोटि अडिट भएको थियो, अरू क्षेत्रको भन्दा वन मन्त्रालयको सकारात्मक थियो।
स्थायी सरकार भनेको त अहिले पनि कर्मचारी नै हो नेपालको सन्दर्भमा हेर्दाखेरि। अब जङ्गली जनावरदेखि तस्करसम्म महिला असुरक्षित छन्, उनीहरूको सुरक्षाको उचित प्रबन्ध मिलाउने, सुरक्षा बिमा गर्ने र समग्र महिलाको हित हुने गरी वनको स्रोत परिचालन गर्ने सम्बन्धमा तपाईँ स्थायी सरकारमा रहेर के गर्न सक्नुहुन्छ, के प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ भोलिदेखि नै?
स्थायी सरकार अवश्य हो होइन, हामीलाई कसैले राजनीतिकले अन्य नियुक्ति पनि होइन, चाहेर फालिन पनि सक्दैन गल्ती नगर्दासम्म। अलिकति इन्टरभेन्सन चाहिँ छ हेर्नुहोस् होइन, हरेक तहमा इन्टरभेन्सन छ। अनि त्यो मोटिभबाट हामी कसरी हामीले नीति नियमहरू लान सक्छौँ कि सुधारका लागि हामीले प्रयास चाहिँ गरेका छौँ, हामीले गलत गरेका छैनौँ।
जति पनि प्रश्न उठेका छन् नि, ती प्रश्नको जवाफ दिँदाखेरि कार्यान्वयन गर्ने प्रतिबद्धता तपाईँले कसरी जनाउनुहुन्छ?
यस्तो मासमा जुन समुदायमा आधारित वन व्यवस्थापनमा जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई यस्ता यस्ता समस्या परेका छन् भनेर हाम्रो स्टाफ मिटिङहरू हुन्छ। त्योभन्दा पनि मैले जुन यहाँ आउनुभन्दा अगाडि सचिवज्यूलाई यसको बारेमा जानकारी गराएर पनि आएको थिएँ र अवश्य पनि यहाँ यस्ता यस्ता इस्युहरू आएका छन्, यसलाई सम्बोधन गर्नको लागि चाहिँ निर्णय गरेर चाहिँ पठाउनु पर्छ भन्ने हिसाबमा चाहिँ मेरो पहल सदा रहन्छ, त्यही नै भन्न चाहन्छु मैले।
हजुर हजुर राजारामजी, नेपालले अन्तर्राष्ट्रिय जैविक विविधता महासन्धि त्यस अन्तर्गतका अभिसन्धिमा पनि हस्ताक्षर गरिसकेको वर्षौँ भइसक्यो, तर त्यस अनुरूप लैङ्गिक मूल प्रवाहीकरणको लागि नीतिगत सुधार भएको रहन्छ कानुनमा अहिले पनि। त्यस अनुरूपको कानुन बनाउनका लागि एउटा सांसद विधि बनाउने ठाउँमा हुनुहुन्छ यहाँ, तपाईँको के प्रतिबद्धता हुन्छ?
अनि यसमा अवश्य नै प्रतिबद्धता त हुनु परिहाल्छ, हुन्छन् नै।
हजुर
यो अहिलेसम्म सन्धि अभिसन्धिहरू जुन सरकारले चाहिँ गरिएको छ, सम्झौता गरिएको छ, यसमा लैङ्गिक फोकल पोइन्टलाई शुद्ध जोडेर आउने कुराहरूमा अब यहाँ मन्त्रालयकै तर्फबाट प्रतिनिधित्व गर्नुहुने अब उपसचिवज्यूले भन्नुभयो कि अब म यसमा एडभोकेसी गर्छु भनेपछि यो त हाम्रो थप बल त भयो नि त। जस्तै यो लैङ्गिक विविधताको कुराहरूलाई कसरी चाहिँ तपाईँको प्रतिनिधित्व गराउने भन्ने कुराहरू भयो भने निर्देशिकाले बनाएर दिने कुरामा विभाग मार्फत गए पनि हुन्छ, बनाएर गराउने कुरामा सकिन्छ। त्यो इच्छा शक्ति हुनु पऱ्यो कि मान्छेको काम गर्ने इच्छा शक्ति हुनु पऱ्यो। काम गर्ने इच्छा शक्ति भएन भनेदेखि त त्यो कानुनमा संविधानमा लेखेको कुरा अहिलेको 2072 को संविधान के के कुराले त्यो संविधान अनुसार हेर्ने हो भनेदेखि त कति हो कति हो हेर्नुहोस् काम त होइन। तर काम गर्ने इच्छा शक्ति हुनु पऱ्यो नि मान्छेलाई। अहिले जुन उठाएको समस्याहरू छ यो समस्या नीतिगत रूपमा ऐनमा परिमार्जन गर्नुपर्ने जस्तो कुनै पनि लाग्दैन मलाई। हेर्नुहोस्, यो सचिव आफैले पनि गर्न सक्ने ठाउँहरू पनि छन्, मन्त्री आफैले गर्न सक्ने ठाउँ पनि छन्। यो कुरामा मैले सुरुदेखि नै वनमाथिको प्राकृतिक स्रोतको कुराहरू अहिले दुईवटा ऐनमा पास गरेका छन्। एउटा कुरा वन ऐनमा थिएन, प्राकृतिक स्रोत लाभको बाँडफाँडको कुरा थिएन। अब यो ऐन पास भएको लगभग 2-3 महिना 3 महिना जति भइसक्यो, लालमोहर लगाएर त राजपत्रमा प्रकाशित गरिसकेको छ। त्यसको सोद्धाखेरि नियमावली बन्दैछ भन्ने कुरा चाहिँ आएको छ। अब तत्काल इच्छा शक्ति भयो भने त्यसलाई चाहिँ तत्काल चाहिँ ऐन पास हुने बित्तिकै नियमावलीबाट तल कार्यान्वयनमा गएको भए स्रोतको लाभ बाँडफाँड तपाईँको समुदायले त पाउँथ्यो नि त, कम्तीमा त्यो प्राकृतिक स्रोतको लोभ बाँडफाँडमा होइन, व्यक्तिगत प्रतिबद्धता नै भएर यो स्रोतको लाभ बाँडफाँड चाहिँ ऐनमा नभएको हुनाले गराउनुपर्छ भनेर हामीले भन्यौँ।
हजुर, तपाईँको आफ्नो व्यक्तिगत प्रतिबद्धता के हुन्छ भनिदिनुहोस्।
संशोधन आयो, स्रोतको लाभ बाँडफाँडको लागि तपाईँ ऐन पास गरेर गयो, तर तल कार्यान्वयन भइरहेको छ, अब फलोअप गरिरहेको छौँ हामीले, कार्यान्वयन गर भनेर हामीले चाहिँ भन्न सक्ने कुराहरू भयो।
हस्
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा वन संरक्षणमा महिला नेतृत्व र लाभको हिस्सेदार कहिले बन्ने, यसै विषयमा छलफल गर्यौं। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी कञ्चन लामा, वन मन्त्रालयका उपसचिव मधु घिमिरे र सांसद राजाराम स्याङतान, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
यसै गरी आजको यस कार्यक्रममा वन संरक्षणमा लाग्नुभएका धेरै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, त्यस्तै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।